Hello everyone, welcome back to another video. असार 23 गते हजुरको रिटोटलिङको समय सकिसकेपछि चाहिँ हजुरहरूलाई रिटोटलिङको रिजल्ट कहिले आउन सक्छ भन्ने कुरामा चाहिँ एकदमै कन्फ्युजन छ होला। त्यसैले चाहिँ मैले यो भिडियो बनाउन गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरले रिटोटलिङको लागि चाहिँ यो पोर्टलबाट आफ्नो सिम्बल नम्बर र डेट अफ बर्थ गरेर चाहिँ हजुरले 500 रुपियाँ तिरेर हजुरले रिटोटलिङको लागि चाहिँ दिनुभएको थियो होला। हजुरले जतिवटा विषय लगाएको छ त्यतिवटा विषयको चाहिँ हजुरले 500 रुपियाँ तिर्नु भएको थियो। सो ओफिसियल नोटिस अनुसार चाहिँ के छ भन्दा चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट चाहिँ 7 दिनदेखि 14 दिनभित्र चाहिँ आउनुपर्ने हुन्छ है। जसको मतलब हजुरहरूको रिटोटलिङको लास्ट डेट हिजो थियो, जुन कि असार 23 गते थियो। त्यसो भए चाहिँ हजुरहरूको रिटोटलिङको रिजल्ट आउने डेट चाहिँ असारको 29 गतेदेखि श्रावणको 4 गतेभित्र चाहिँ रिजल्ट आउनुपर्ने डेट हुन्छ है। तबसम्म चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दा यदि हजुर रिटोटलिङमा कन्फिडेन्ट हुनुहुन्न भने चाहिँ हजुरहरूको चाहिँ रिचेकिङको पनि खुल्ला भइसकेको छ है त। आज हो असार 24 गते, जुनको लागि चाहिँ हजुरले रिचेकिङलाई पनि एप्लाई गर्न सक्नुहुन्छ है त। सो त्यही भएर चाहिँ यदि हजुरलाई रिचेकिङको प्रोसेस चाहिएको छ भने चाहिँ मैले तल भिडियोमा पिन कमेन्टमा हजुरले हेर्न सक्नुहुन्छ। त्यही कमेन्टमा चाहिँ हजुरले कसरी रिचेकिङलाई दिन सक्नुहुन्छ भनेर पनि मैले सिकाएको छु। सो त्यही अनुसार चाहिँ हजुरले रिचेकिङलाई पनि एप्लाई गर्न सक्नुहुन्छ है त। अनि रिचेकिङ गर्दा चाहिँ हजुरहरूको मार्क्स चाहिँ 10% बढी आउनु पर्ने हुन्छ है। सो यदि हजुरहरूको 20 मार्क्स आएको छ भने चाहिँ हजुरले कति मार्क्स ल्याउनु पर्ने हुन्छ भन्दा 20 plus 10% of 20 गर्दा चाहिँ हजुरले 22 मार्क्स ल्याउनु भए मात्रै हजुरको रिचेकिङ सफल हुन्छ, नभए चाहिँ हजुरको सफल हुन्न है त। सो रिचेकिङ गर्दा हजुरले पास हुनको लागि पनि हजुरले एक्जिस्टिङ मार्क्सभन्दा 10% बढी ल्याउनु पर्ने हुन्छ है त। सो त्यसो गरे मात्रै हजुरहरूको पास हुने चान्स चाहिँ बढी हुन्छ। सो त्यही अनुसार चाहिँ हजुरले आफ्नो रिचेकिङको पनि फर्म भर्न सक्नुहुन्छ। मैले भिडियोको लिङ्क चाहिँ तल कमेन्टमा पिन गरिदिएको हुन्छु। सो त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.